नमस्कार। चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोमा सदाझै नियमित स्तम्भमा हामी उपस्थित भएका छौँ। नेकपा एमालेका नेता, वरिष्ठ वामपन्थी नेता, पुराना नेता टीकाराम ढकालसँग संवादमा जुटेका छौँ। हरेक शनिबार हामी नियमित उहाँसँग संवाद गर्दै आइराखेका छौँ र आजको चुरो कुरोको चुरो बहसमा मूलत पूर्व राष्ट्रपति विद्या भण्डारीलाई नेकपा एमालेको सचिवालय, नेकपा एमालेको पोलिट ब्युरो, नेकपा एमालेको केन्द्रीय कमिटीले जसरी मध्यरातमा केन्द्रीय कमिटी मार्फत घरलप्पै ढोका लगाएर अब तिमी राजनीतिमा आउने होइन, सम्मानित भएर बस्ने हो, तिमी एमालेको नेता कार्यकर्ता होइनौ, तिमी सम्मानित व्यक्ति हौ, तिम्रो सदस्यता खारेज भयो भनेर जानकारी गरायो। त्यसको विपक्षमा तीनजना नेताहरू देखिनुभयो। यति हुँदाहुँदै विद्या भण्डारीले हार खानुभएको छैन, हरेस खानुभएको छैन र उहाँले भन्नुभएको छ मसँग ब्याकअप छ, त्यो ब्याकअप म प्रयोग गर्नेछु। तत्कालै हिजो मात्रै उहाँले पत्रकार सम्मेलन गरेर आफू नेकपा एमालेको उपाध्यक्ष भएको जानकारी गराउनु भयो। त्यति मात्रै गराउनु भएन कि मेरो 37 सालमा ल्याएको नेकपा एमालेको सदस्यता कसैले खान सक्दैन, कसैले खारेज गर्न सक्दैन, म नेकपा एमालेमै छु, अब म नेकपा एमालेमै सक्रिय भएर यो कुरा देखाउँछु, म कमजोर छैन, हारेको छैन, माझ किराँतको छोरी हुँ, उहाँले यतिसम्म भन्नुभएको छ। के हो त वास्तविकता? विद्या भण्डारीलाई पत्रकारले पनि सोधे कि पूर्व राष्ट्रपति भइसकेको, सम्मानित भइसकेको मान्छे एउटा सदस्यताको लागि किन मरी मेट्नु भएको छ, किन मरी हत्या गर्नुभएको छ भन्दा उहाँको प्रश्न यसलाई विश्लेषण गर्नुहोस्, विश्लेषण गर्दै जानुहोस्, जनताको चाहना हो भन्नुभएको छ। वास्तवमा के हो? अब एमालेमा दरार पैदा भएको, एमाले कमजोर हुने स्थिति हो अथवा के हो? आजको चुरो कुरोको चुरो बहसमा टीकाराम ढकालसँग यिनै विषयमा केन्द्रित भएर हामी संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा टीकाराम ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार हजुरलाई र हजुरको यो चुरो कुरो सुनेर बस्ने श्रोता, हेर्ने द्रष्टा सबैलाई मेरो तर्फबाट नमस्कार छ।
अब यहाँका चोटिला, यहाँका चाहिँ बडो हाम्रा ग्रामीण भेगतिरका भाषाका शैलीमा आउने उखान टुक्का आम दर्शकलाई निकै मन परेको छ, हेरिराख्नु भएको छ। यहाँले पनि टुक्रा टुक्रा पनि मन परेको छ, युट्युबमा पनि मन परेको छ, यहाँको शैली पनि मन परेको छ मान्छेहरूलाई। विगतका कुरा ल्याउने हामीले जुन प्रयास गरिरहेछौँ यो केही न केही टेवा पुग्ला, केही न केही यसले इतिहास कायम राख्ला भोलिको पुस्ताको लागि भन्ने हामीलाई लागेको छ। त्यस्तै हुँदै गइरहेछ। यसमा म निकै खुसी पनि छु, आम दर्शक पनि खुसी हुनुहुन्छ, यसका लागि यहाँप्रति आभारी छु। अब विषयवस्तुमा प्रवेश गरौँ। यहाँले धेरै उखान टुक्काबाट पनि उत्तर दिइराख्नु भएको छ, धेरै सुझाव पनि दिइराख्नु भएको छ। यति हुँदाहुँदै पनि नेकपा एमाले जुन निर्णय गर्यो, चाहे सचिवालयले गरेको होस्, चाहे पोलिट ब्युरोले होस्, चाहे मध्यरातमा केन्द्रीय कमिटीले, विद्या भण्डारीले हार खानु भएन। मसँग ब्याकअप छ, म लडिरहन्छु, लडेरै छोड्छु भन्नुभयो। उहाँले यो कुरा स्वीकार गर्नुभएको छैन। एमालेको संस्थापन अथवा केपी ओली पक्षले यसलाई स्वीकार नगर्ने, विद्या भण्डारीले त्यसलाई स्वीकार नगर्ने, अब जुन किसिमको अवस्था सिर्जना भएको छ नि, यो सहज देख्नुहुन्छ यहाँले नेकपा एमाले भित्र र समग्र राष्ट्रमा? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद। अब विद्याजीले चाहिँ जुन काम गर्नुभयो र एमाले जे काम गर्यो यो बिचको जुन अन्तर्विरोधकै कुरा हुन् अहिले होइन। विद्याजीलाई त मेरो सुरुदेखि सदाशयता के हो भने उहाँ यो आउन हुन्न, यो अब यतातिर भन्ने मात्रै कुरो हो। आउन हुन्न भनेको उहाँको सम्मान गिर्छ, घट्छ। अब अहिले सम्मान त ओह्रालो सुरु त भयो त, मान्छेले चाहिँ अब हिजो विद्या विद्या भन्नेहरूले पनि अहिले बोल्न सकेनन् होइन। अब अलिकति अरू केही मान्छे त होलान् अझै पनि बोल्लान्। त्यसो भएर त्यो नेकपा एमाले पार्टी कस्तो भइदियो भने तपाईँको चाहिँ यो ढिलो गरेको, यो निर्णय पहिल्यै पोहोरै गर्नुपर्ने थियो होइन। यो एमाले आफ्नो पार्टीमा मात्रै निर्णय गर्ने होइन कि यो चाहिँ तपाईँको नेपाल सरकारले जो विधान कानुनै बनाउनु पर्छ कि कुन कुन पदमा गएको मान्छे राजनीतिमा फर्किने, कुन कुन पदमा गएको मान्छे नफर्किने भन्ने कुरा हुनसक्छ होइन। यहाँ हामीले तिनजना मान्छेलाई पात्र खिसी टिउरिया पात्र बनाउँथ्यौँ कि पहिला पहिला नेपालमा बनाउँथे भनौँ न। एउटा बद्री मण्डल उप प्रधानमन्त्री भएको मान्छे पछि आएर मन्त्री भएर बस्यो होइन। एउटा रामचन्द्र पौडेल उप प्रधानमन्त्री भएका मान्छे आएर मन्त्री त्यो भएर बसे होइन।
शान्ति मन्त्री भए,
त्यो उप प्रधानमन्त्री भएको प्रोटोकलको मान्छे आएर मन्त्री भएर बसे, तिनी भए।
अर्को मातृका कोइराला पनि हुन्, राजदूत भएर गए,
मातृका कोइराला, अर्को मातृका कोइराला पनि प्रधानमन्त्री भएको मान्छे मात्रै ऊ राजदूत भएर गए होइन।
प्रधानमन्त्री भएको मान्छे राजदूत
यिनी कुरा चाहिँ अनि हाम्रो यता मुख्य सचिवतिर पनि छन् तिनी केही कुराहरू होइन। र मुख्य सचिव भएको मान्छे सहसचिवको पदमा राजदूत भएर गएका रेकर्ड पनि दुई तिनजनाका छन्। अथवा कर्मचारी प्रशासनको कुरा अहिले नगरौँ होइन। नेतृत्वमा यी तिनजना मान्छेको बारेमा हामीले चर्चा परिचर्चा गर्थ्यौँ। अर्को कुरा चाहिँ तपाईँको जस्तै सुभाष नेमाङजीको पनि कमजोरी भएको हो। उहाँ सभामुख भएको मान्छे फेरि चुनाव लड्ने फेरि ऊ नि त पाइन्छ, हुन्छ, सहज हो। उहाँ संविधान सभाको अध्यक्ष भएको मान्छे फेरि चुनाव नलडेको भए नि हुन्थ्यो होइन। संविधान सभाको अध्यक्ष भएर संविधान बनाएपछि उहाँको ठुलो चाहिँ योगदान हो। त्यो संविधान सभाको अध्यक्ष चाहिँ भोपू हुन्न कि, त्यो सांसद पनि भोपू हुन्न। हेर्नुहोस्, अरू सबै भोपू सांसद हुन्छन्, भोपू मन्त्री हुन्छन्। संविधान सभाको विधायक जुन हुन्छ त्यो कहिल्यै भोपू हुँदैन। तपाईँको इन्डियामा गएर तपाईँ कहिले रेल चढ्नुभयो भने विधायक सिट भनेर लेख्छ कि होइन। त्यो विधायक भनेको त्यस्तो महत्त्व हो, त्यो जसले विधान बनायो त्यस्तो। त्यसो हुनाले तपाईँको चाहिँ यो यस्ता त भएका थिए। अब राष्ट्रपति उपराष्ट्रपति भएका मान्छे अहिले कहीँ नभएको जात्रा हाँडी गाउँमा अहिले यो पछिल्लो कालका दुई दुई पटक राष्ट्रपति र उपराष्ट्रपति भएका मान्छे उपाध्यक्ष, पार्टीको उपाध्यक्ष भएर आउन खोजे। एउटा त आएर बहाल भइसके होइन। यो निर्णय पहिल्यै गर्न पर्थ्यो, यो कसैले नि यो चाहिँ विधानमै लेख्न पर्थ्यो, कानुन पनि मौन छ यसमा। विद्या भण्डारीजीले चाहिँ हिजो आमसभा गर्नुभयो, ऊ भन्छन् कि दुई पैसा पत्रकार सम्मेलन गर्नुभयो, 2 आनाको मासु 3 आनाको मसाला भन्छन् के यसलाई।
पत्रकार सम्मेलन गर्नुभयो।
ठुलो तामझाम त पत्रकार सम्मेलन हेर्दा त त्यहाँ त ठुलो खचाखच पत्रकारहरू त धेरै देखिए। धेरै मान्छेले फेरि यो पत्रकारहरूले प्रचार पनि गरेका थिए, आज विद्याले पार्टी घोषणा गर्छिन्, यसो गर्छिन् उसो गर्छिन् भनेर होइन। तर लास्टमा उहाँले के भन्नुभयो भने उहाँको बार्गेनिङ चाहिँ उपाध्यक्षमा जस्तो देखियो कि होइन। आफूलाई लेख्दा नि भोपू उपाध्यक्ष भनेर लेख्नुभयो
अब उहाँ भोपू उपाध्यक्ष हुन सक्नुहुन्छ, किनभने उहाँले एमालेको सदस्यता त्याग्या हो कि एमालेको सदस्यता सस्पेन्डमा रहेर उहाँ चाहिँ राष्ट्रपति भयो, त्यो बेला के हो खास कुरा?
होइन। त्यो त त्यागेकै हो, नत्यागेसम्म त हुनै पाइँदैन
अनि त्यो उपाध्यक्ष चाहिँ कसरी रह्यो त?
होइन। उपाध्यक्ष रहँदैन, त्यो पुरानो रहँदैन होइन।
अनि जे मन लाग्यो त्यही गर्न पाइन्छ।
अहिले यस्तो छ कि त्यो विधान सम्मेलन हुँदैछ, विधान सम्मेलनले उहाँलाई चाहिँ सदस्यता दिएर होइन पास गरेर अब उपाध्यक्षका सिट पनि खाली छन् होला होइन, त्यहाँ लगेर राख्न सक्छ पार्टीले चाह्यो भने, नसक्ने होइन। तर उहाँले सुरुमै दुई तिन ठाउँ बोलिदिनु भयो अध्यक्ष हुने हो म त भनेर।
तर हिजो मलाई केही लालचा होइन, म पदका लागि होइन।
हिजो भन्नुभयो त नि, यो कुरा अलिक पहिल्यै भनेको भए, त्यो पार्टीका नेताहरूसित भनेको भए मलाई लाग्छ यो नेकपा एमाले, मैले अघिल्लो अङ्क नि भनेको छु, यो हाम्रो यहाँको यो छल्दी खोलो र खर्ज्याङ खोलो जस्ता हुन् कि उत्ताउलो खोलो लत्ताउलो गाई सौताने मामला नमिलेका भाइ होइन। अहिले एमाले नमिलिया भाइ भएर बसेका छन्। अब तपाईँको चाहिँ यो उत्ताउला उत्ताउला काम गरिरहेका छन् सबैले। अब तपाईँको चाहिँ यो मेरो ख्यालमा विद्याजीले पहिल्यैदेखि म अध्यक्ष हुन्न भनिदिएको भए मलाई लाग्छ यो बवाल पनि हुन्थेन होला। अब त्यो केन्द्रीय कमिटीले र त्यो सचिवालयले के निर्णय गर्यो रहेछ भने 11औं महाधिवेशनमा केपी ओलीलाई अद्वितीय अध्यक्षको रूपमा मान्ने हामीले भनेर चाहिँ उही चिनमा सीलाई र उहाँ रुसमा पुटिनलाई माने चाहिँ यहाँ मान्ने भनेर त्यो केन्द्रीय कमिटीले र स्थायी कमिटीले निर्णय गरेको रहेछ। अब हुन त भोलि महाधिवेशनले त उल्ट्याउन सक्छ, अहिले प्रशासनिक हिसाबमा त्यो भयो रहेछ। भएपछि उनीहरूले अब अध्यक्ष हुन जाने मान्छेलाई त त्यसै ढोका लाउने नै भए, त्यो त स्वाभाविकै रूपमा लाउने भए। यो ढोका अहिले लाए त्यसमा उनीहरूले चाहिँ ढिलो गरे भन्ने हो मेरो भनाइ, पहिल्यै गर्न पर्थ्यो। अब विद्याजीले पनि फेरि अब त्यहाँ ढोका लाउने भएपछि अब प्रचण्डका, माधव नेपालका, वामदेवका, भीम रावलका भनौँ न यिनी पार्टी छोडेर गएका, पार्टीको हित नचाहने मान्छेहरूका कुरा पत्याएर वाम मोर्चा गराउँछु भनेर त्यहाँ उहाँ उपाध्यक्ष भएर बसेर केही नै गर्न सक्नुहुन्न। हिजोको सार रूपमा मैले के बुझेँ भने जुन पत्रकार सम्मेलन भयो, मेरो बुझाइ है, उहाँले चाहेको उपाध्यक्ष है जस्तो देखियो कि भन्न दुई ठाउँ उहाँले पत्रकारसित नि भन्नुभयो, टिभीमा अन्तर्वार्ता दिँदा नि भन्नुभयो म अध्यक्ष हुने हो भनेर भन्नुभयो।
अध्यक्ष हुन्नलाई भन्नुभएको
तर हिजोको उहाँको सार वस्तु मैले पदको लोभ छैन, मलाई केही छैन, म त्यहाँ बसेर सेवा गर्ने हो, मैले चाहिँ जनताको बहुदलीय जनवादको पक्षमा रहेर काम गर्ने हो भनेर भूपू उपाध्यक्ष लेख्नुभयो होइन, ठिकै छ।
थियो।
अब यो कस्तो छ भन्नुहुन्छ भने तपाईँको चाहिँ एमालेभित्र अहिले यस्तै यस्तै नमिलियो भएर मैले अस्ति नै कुरा गरेँ। यो मैले तपाईँलाई हाम्रा गाउँको एउटा रियल कथा सुनाइदिन्छु कि होइन।
हस्,
हाम्रा एकजना मुखिया बा भन्ने अत्यन्तै भला आदमी, पुरोहित काम पनि जानेका होइन। अब अत्यन्तै भला आदमी, दक्षिणा ल्याएको पैसा मामा कहाँ टिको लाएर दिएको पैसामध्ये पनि 10% झिकेर छुट्टै राख्ने,
भनेको मामाले दिएको दक्षिणामा 100 रुपियाँमा 10 रुपियाँ राखेर 90 रुपियाँ अनि
मामाले दिएको दक्षिणा पनि 10 रुपियाँ राख्ने। जे जमानले दिएको पैसा रहेछ भने एक मानो चामल सिधा दियो रहेछ भने त्यहाँबाट एक मुठी झिकेर 10 मुठी हुन्छ कि एक मानोमा यता राख्ने, त्यो भोलि दुखी गरिबहरूलाई बाँडिदिने अथवा सामाजिक काम गर्ने त्यो पैसाले। उहाँको त निरन्तर लामै समय त्यो थियो। हामीले उहाँलाई अत्यन्तै आदर गर्थ्यौँ। उहाँले पछि गुल्मीबाट गएर अहिले कञ्चन गाउँपालिका नाम रहेछ त्यहाँ, होइन उहाँ तल रूपन्देहीमा त्यो कञ्चन घाट भन्ने उहाँले बनाएर त्यहाँ शिवजी थापना गरेर बाला चतुर्दशीको मेला लाउने चलन पनि उहाँले चलाउनु भयो त्यहाँ।
गुल्मीमा
अहिले त सबै मान्छे दाह संस्कार गर्नेदेखि लिएर सबै त्यहीँ त्यो उहाँ त्यो मुखिया भएको त्यो कुरा हो कि उहाँले हामीलाई भन्नुहुन्थ्यो। उहाँको नाति भूमेश्वर ढकाल अहिले प्रदेश सभाको मन्त्री छन् होइन। उहाँको नाति, त्यो नाति वारेन्ट काटिएर हिँड्या बेला उहाँले नाति पहिला जन्मेको जेठो नाति हो, फेरि उहाँ 5 भाइ छोरा मध्येको जेठो नाति, जेठो नाति चाहिँ लाई यो पञ्चायतले दुःख दियो, त्यस कारण यो पञ्चायत मैले नि विरोध गर्छु केटा, तिमीहरूका पछ्याँजो लाग्छु भनेर हामीलाई समर्थन गर्नुहुन्थ्यो उहाँले। हुन बुढो मान्छे हुनुहुन्थ्यो। उहाँले के भन्नुहुन्थ्यो भने समाज कस्तो छ तिमीहरूले पहिला यो अध्ययन गर, त्यसै हावा गरेर कुरा गरेर हुन्छ भनेर एक दिन कुरा गर्नुभयो। कस्तो भएछ भने उहाँको एकजना जेजमान कहाँ उहाँ पूजा गराउन भनेर जानुभएछ। त्यो पूजा कस्तो रहेछ भन्दा एउटा जेजमानको छोरा लाहुर गएर 2-3 वर्षसम्म आइन्छ, त्यो छोरालाई चाहिँ का नाममा गरह कटाइदिए, छोरो आउला भनेर चाहिँ जेजमानले बोलाएछन्। जेजमान कहाँ गए, अरू 2-3 जना पण्डितलाई नि अरूलाई नि बोलाएर रहेछन्। उनी आउन ढिलो गरे, उनले त्यहाँ गएर रेखिहाल्ने, त्यो थापना गर्ने के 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 हुन्छ त्यहाँ होइन, त्यो जगिएको त्यो गरेछन्। त्यो गर्दाखेरि भित्र उनी पैसा ल्याउन भित्र गएछन् अथवा चामल ल्याउन के ल्याउन गए जेजमान जाँदाखेरि त भित्र त बुढीले त बुढा यताउता भनेर बोलाइछन्। किन भन्दा त यहाँ त बुहारी सुत्केरी भएर छोरो पाएँ भने, जुन छोरो हराएको थियो 2-3 वर्षसम्म त्यही बुहारीले छोरो पाइ हेर्नुहोस् होइन भित्र। अन्त बुढा त अफन्निँदै त्यो जेजमान बुढा आएर बाहिर, ए बाजे तिमीले बाहिर विधि विधि गरेका छौ, भित्र त अनविधि भएछ। सुन्नुहोस् है, बाहिर तिमीले विधि विधि गरेका छौ, भित्र त अनविधि भएछ भनेछ। अनि के भयो अनविधि भन्दा त उहाँ त्यही हराएका छोराको बुहारीले त छोरो पाइ, यहाँ 3 वर्ष भयो छोरो हराएको, गएको नफर्केको भनेपछि अब त्यो पूजासुजा रोकियो। रोकिएपछि अनि पछि त्यहाँ फेरि अब त्यो सुत्केरी भई कसको गर्भ हो यता त्यता भने दाजुभाइ जम्मा हुने अथवा समाजबाट बहिष्कार गर्ने गरे। त्यो जेजमान बुढो पनि फेरि टाठो रहेछन्, मगर हुन्। अनि उनले पनि तिमीले बहिष्कार गरे नि गर, मेरा छोरा मैले मिलाउँछु भनेर बसे। अनि छोरो पनि आयो पछि, आइसकेपछि मामा छोरी बिहा गर्न हुने चलन के अरे उनीहरूको होइन मगरहरूको, तैँले जेठा मामा छोरी ल्याएको थिइस्, तैँले कान्छा मामा छोरी ल्याएको थिइस्, अब उत्थेर तँ ल्याउँदा तेरा बेला तँ चाँडो आई, तेरो बेला तँ ढिलो आई, अब हुन्थे त्यो भाइले त्यो तेरी दुलै स्याहारो, तैँले यो भाइकी दुलै स्याहार भनेर त्यो बुढाले त्यस्तो नियम लाएर साटासाट गरेर साठी अनि छोराले नि माने।
साटासाट गरिदिए,
त्यो अहिले पनि छन् कि, अब अहिले ठ्याक्कै नाम नभनौँ किन भन्दा हाम्रा गाउँका सबैले चिन्छन् त भनेपछि बाहिर किन भन्ने होइन। त्यो यो अलि अलि नमिठो कुरा नि हो। 1-2 वर्ष त त्यो दाजुभाइहरूले आदि इत्यादिले पानी पनि बारे तिनको कुलाइनमा नि मिसाएनन्। अब पछि त के गर्ने त, त्यो भयो भने बानी पऱ्यो।
बानी पऱ्यो।
अनि तिनै जजमान बुढा मुखिया बुढा नि थिए होइन। त्यो मुखिया बुढाले ए तिमीहरूको चलन छ के अरे भयो भनेर भनिदिएर म यसरी मिलाएँ मैले मुद्दा भन्नुहुन्थ्यो कि उहाँले। हामी त्यहाँ जाँदाखेरि अनि यो अनि यसरी चाहिँ मिल्छ, तिमीहरूले त्यस्ता कुरा हस्तक्षेप गर्न हुन्न, हामी त त्यस्ता कुराको कुरीतिको विरोध गर्ने मान्छे। अनि कसैको छोरीको बिहा गर्ने बेला अनि कसैले साटो पाँजो गर्यो पैसा खायो भने विरोध गर्ने हो, त्यसलाई दुःख दिने गर्थ्यौँ कि हामीले। कहीँ कहीँ कसैको बिहा हुन्न, लाटागाडाको पनि बिहा गर्नुपर्छ, अलिअलि पैसा खुवाउँछ बिहा गर्छ, त्यस्ता कुनै विरोध नगर भन्नुहुन्थ्यो क्या उहाँले हामीलाई। उहाँको नाम त तोइनाथ हो। हो त्यस्तै एमाले भित्र अहिले के भएछ भने भित्र बाहिर विधि विधि, भित्र अनविधि भएर रहेछ कि होइन। बाहिर हेर्दाखेरि नेपालमा चाहिँ तपाईँको यत्तिको सशक्त पार्टी सङ्गठन भएको, तलैसम्म जरासम्म पार्टी पुगेको, 77 जिल्ला होइन 700 पालिकाकै 6600 वडामै पार्टी भएको सशक्त थियो, भित्र त अनविधि भएर रहेछ।
यतिको सङ्गठन भएको, जरामा सङ्गठन, भित्र त अनुविधि पऱ्यो।
हामीलाई के थाहा होइन। अब केपी ओली र विद्या भण्डारीको बिचमा यो तिक्तता आउँछ भन्ने भयो हामीले के बुझ्ने होइन। जिन्दगीभरि एक र अर्काको बिचमा उयो तेलका भएर कोल, कोलका भएर तेल भएर यिनीहरू बसेका मान्छे हुन्
तर मान्छेले भन्न थाले नि, केपी ओलीको राजनीति फस्टाउनुको कारण पनि विद्या भण्डारी हुन्। विद्या भण्डारीको लोकप्रियता अथवा विद्या भण्डारीको लेगेसी जुन मदन भण्डारीको जोडिएको थियो, उहाँको अब दुर्घटना मृत्यु भयो, रहस्यमय मृत्यु भयो। त्यो मृत्यु भइसकेपछि जसरी विद्या भण्डारीको त्यो बेलाको अवस्था थियो, त्यसलाई सेन्टिमेन्टलाई क्यास गरेर केपी ओली यहाँसम्म आइपुगे पनि भन्ने छन् नि त।
त्यो दुईटा जुन भनेका छन् यिनी नेपालका विश्लेषकहरूले त भनिहाल्छन्, जे पनि भन्छन् होइन। यिनको भनाइमा एउटा कुरा सत्य के हो भने विद्या भण्डारीलाई चाहिँ केपी ओलीले नबोकेको भए, माथि नउचालेको भए विद्या भण्डारी नि माया ग्याउलीको चाल भएर बस्न पर्थ्यो होइन। माया ग्याउली जीवराजजीकी एउटै कालले मरेका दुइटै नेता। अब मदन भण्डारीभन्दा जीवराज सिनियर हुनुहुन्थ्यो र पछि महासचिव हुने बेला पो मदन भण्डारी हुनुभयो। तर मदन भण्डारीभन्दा त धेरै सिनियर, धेरै विज्ञ, धेरै कुशल सङ्गठक
अनि कहाँबाट विद्या भण्डारी त्यसरी हाइपमा आउनुभयो, माया ज्ञवाली पछाडि पर्नुभयो, त कारण के हो त यो?
होइन। त्यो
जस्तो विद्या भण्डारीले कृष्णप्रसाद भट्टराईसँग चुनाव लडाइयो
लडाउने काममा केपी ओलीले गर्नुभयो होइन,
होइन, त्यो काठमाडौँ क्षेत्र नम्बर 1बाट मदन भण्डारीले चुनाव जित्या हुनाले त्यो भयो। यदि गुल्मीको कोही नेतासँग चुनाव जितेर त्यो स्थिति गुल्मीमा पनि चुनाव हुने अवस्था आइदिया भए त त्यहाँ माया ज्ञवालीले पाउनुहुन्थ्यो होला नि त त्यो बेला।
पाउनुहुन्थेन।
त्यो बेला त्यहाँ उपनिर्वाचन भइदिया भए
किन त्यो विश्लेषण उहाँको नि गरिन्छ कि जुन क्षेत्रमा विश्लेषण गरिन्छ, चुनाव हुन्छ नि त्यो क्षेत्रको विश्लेषण पनि गरिन्छ। यहाँ कला उठाउँदा जितिन्छ के हुन्छ।
भने विद्यालाई मात्रै किन गरियो, माया ज्ञवालीलाई किन पछाडि पारियो?
विद्यालाई किन गरियो भन्नुहुन्छ भने यो
उनको फेरि राजनीतिक लिगेसी पनि अब उनी अनेरा सोबीको कोषाध्यक्ष हुँदै उनको त राजनीतिक ब्याकग्राउन्ड पनि थियो नि।
होइन मोरङकी अध्यक्ष नि भइन् होइन, तिनी अब पछि मायाको यो थिएन, पछि पर्नुभयो।
हो हो हो, तर मायाको त यो थिएन होला, हो त्यसकारण पनि पछि पर्नु होला नि त।
अनि विद्याको क्षमता र मायाको क्षमता अब हामीले अहिले नभनौँ, उहाँ चाहिँ विद्या क्षमतावान होइनन् भन्न हामीलाई मिल्दैन।
विद्या क्षमतावान नै हुन्,
एकजना विश्लेषकले भन्नुभयो विद्याभन्दा मायाजी अगाडि हो भनेर होइन, तपाईँकै इन्टरभ्यूमा भन्नुभएको छ, म पछि कुरा गरौँला अनौपचारिक होइन।
मैले त्यो चाहिँ सुने छैन है, मैले बिर्सेँ।
त्यसपछि अनि तपाईँको चाहिँ त्यसो होइन, त्यो एक नम्बर क्षेत्र भनेको त्यतिखेर बानेश्वर एरिया हो कि होइन।
हो,
त्यो कस्तो थियो भन्नुहुन्छ भने त्यहाँ 177जना सहसचिवहरू पजनी गर्दाखेरि पुरै चाहिँ यो गिरिजाप्रसाद कोइरालाले त्यहाँबाट चाहिँ कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएको बेला लिस्टेड गराएर पछि खारेज गरे। त्यसमध्ये हाम्रो जिल्लाका 3 जना परेका थिए, सूर्यबहादुर सेनोली, धरमबहादुर थापा र युवराज गौतम। यी सहसचिव भएका सचिव हुने लाइनका मान्छे कि, त्यस्तै थुप्रो थिए। अनि तर कोशी पारीका एउटा नि परेको थिएन, विराटनगरतिरका उतातिरका कोही परेका थिएनन्। त्यहाँ ती टोली मान्छे बस्ने भनेको एरिया त्यही एक नम्बर क्षेत्र हो कि, तिनी सबै रिसिया थिए कि त्यतिखेर ती पुराना प्रशासकहरू होइन। त्यसपछि अनि तपाईँको चाहिँ मदन भण्डारीलाई चुनाव जिताउँदाखेरि तिनी प्रशासकहरूले जिताएका थिए। साँच्चै भन्ने हो भने गिरिजाले मात्रै चाहेर पनि त्यो भट्टराईलाई हराउन सक्ने थिएनन्। आखिर त्यही 700-800 मतको फरक हो, धेरैको नि फरक होइन,
ए त्यतिले हो मदनले जिते?
त्यतिले हो। त्यहाँ कृष्ण प्रसादजीको क्षेत्रमा त मनमोहन भट्टराईको क्षेत्रमा धेरैले हो, किर्तिपुरतिर त्यहाँ चाहिँ धेरैले होइन, त्यतिले हो। तर तपाईँको चाहिँ विद्या भण्डारीको पुरानो लिगेसी नि भएको, उहाँ पार्टी सदस्यता नि भएको, मोरङतिर आएर काम गरेर आउनुभएको। अनि मदन भण्डारीको श्रीमती उहाँले जागिर सागिर नखाएर मदन भण्डारीलाई सहयोग गरेर पार्टीको भूमिकामा उहाँको राम्रै सकारात्मक रहेको हुनाले उहाँलाई चुनाव लडाउने कुरा गरे।
मदन भण्डारीको श्रीमती पनि भएको
अब मदन भण्डारीले पहिला भट्टराईलाई जित्या ठाउँ हुनाले पछि नि तिनै भट्टराई उठे। तिनी मान्छे त पहिलाका मान्छे त ए टु जेड रहे। फेरि गिरिजा त पछि अझ झन् थप बलका साथ चाहिँ हराउन लाए।
17 मिनट भाषण भन्ने कुरो पनि आयो।
17 मिनट भाषणै रेडियोमै गरे। त्यसो हुनाले चाहिँ तपाईँको विद्या भण्डारीको चाहिँ त्यस्तो त होइन अहिले विश्लेषकले भन्छ होइन,
कतिपयले के भन्छन् भने त्यो विद्या भण्डारी अब मदन भण्डारी भर्खरै अब त्यस्तो रहस्यमय तरिकाले मारिएका थिए, एमालेमा आक्रोश थियो, विद्या उनीमाथि सहानुभूति थियो र विद्या भण्डारीलाई उठाइदिएपछि कम्तीमा एमाले पनि चुपचाप लाग्लान् भन्ने गिरिजा प्रसादको रणनीति विद्यालाई जिताएपछि कम्तीमा एमालेहरू थामथुम पार्न सकिन्छ भन्ने रणनीतिले पनि भट्टराई हराए भन्ने पनि छन् नि।
उनीमाथि सहानुभूति थियो। हो हो हो। अब यहाँ यो चाहिँ युएसएडका पैसा खाने कतिपय प्रशासकहरू यिनी सबैले एनजिओ खोलेर बसेका थिए कि, त्यो कन्सल्टेन्सीहरू खोलेर बसेका थिए ती पुराना प्रशासकहरू होइन। तिनी उता विदेशबाट परिचालित हुन्थे। मार्नेमा रहेको र सिआइएको नै हात छ भन्ने कुरा अब सबैले भन्छन् होइन।
हुँदाखेरि तिनी सबै पनि जुटे। गिरिजाले नै यो आन्दोलनलाई चाहिँ डाइभर्ट गर्नलाई पनि भयो, फेरि भट्टराईलाई फेरि ल्याउन नि उनलाई नि
अब उनलाई प्रधानमन्त्री फेरि असहज हुने स्थिति भयो। यो सबै मिलेर विद्या भण्डारीलाई भयो।
अप्ठ्यारो भएको हुनाले जिताए।
अनि उनको त्यो लोकप्रियतामा टेकेर केपी ओली त हेर्नु है, केपी ओली त्योभन्दा अगाडि खासै चर्चामा आएका पात्र होइनन् भन्छन् कि मान्छेले। अहिले शान्ति सम्झौता हुँदा पनि माधव नेपाल, प्रचण्ड, गिरिजाले हस्ताक्षर गर्नेलाई पछाडिबाट हेरेको सानो एउटा मायालाग्दो फोटो देखिन्छ केपी ओलीको।
देखिन्छ देखिन्छ अहिले होइन, यो भन्छन् यिनी विश्लेषकहरूले भन्छन्, भन्नु त यो विश्लेषकहरूले नभन्ने होइनन्, भन्छन्।
हैसियत त होइन नि त पार्टीमा खासै।
तर केपी ओली चाहिँ जेलमा बस्दा नि चर्चितै भएर बसे, दुःख पाएर बसे, गोलघरमा राखे होइन। यी सबै राधाकृष्ण मैनालीहरू सँगै उनीहरूले चाहिँ केपी ओलीलाई सहयोग पनि भयो, धेरै मान्छेले सहयोग गरे केपी ओलीलाई जेलमा होइन। टिभी पनि भयो उनलाई, त्यतिखेर दुःख पाए। जब उनी रिहाई भए नि, रिहाई भएपछि उनी लुम्बिनी अञ्चलको इन्चार्ज भएर गए। लुम्बिनी अञ्चल भनेको नेकपा एमालेको अलिकति जग भएको ठाउँ हो, त्यो पुरानो इतिहास भएको ठाउँ होइन। त्यसबाट त्यहाँ चाहिँ उनी अञ्चल इन्चार्ज भएर बसेपछि त्यहाँबाट राम्रो सङ्गठन गरे। उनले सबभन्दा एमालेभित्र छुटेको विषय थियो कि एउटा जीवराजीले नि पत्ता नलागेको विषय, युवा सङ्घ, नेपाल राष्ट्रिय प्रजातन्त्र राष्ट्रिय युवा सङ्घ भन्ने यो केपी ओलीको अवधारणामा खोलेर आफै अध्यक्ष भएर, संस्थापकै अध्यक्ष उनै हुन्।
यो संस्थापक उनै हुन्,
त्यतिखेर अब उनी चाहिँ 8 साले हुन् के अरे, 47 सालमा उनी चाहिँ त्यही 38 वर्षका कति भएको थिएन, उमेरमा त 1 वर्ष जेठा हुन्।
मदनभन्दा पनि जेठा हुन् एक वर्ष, मदन नौका भए होइन।
मदन नौका भए, माधव नौका भए, यिनीहरू ईश्वरहरू सबै नौका हुन्। केपी ओली 8का हुन्, सबभन्दा जेठा राधाकृष्ण मैनाली हुन् 3 साले, वामदेव नै जेठा हुन्, जीवराज 100 साले हुन् होइन, सबभन्दा जेठा जीवराज हुन्।
वामदेव पनि जेठै होला। ए सबभन्दा जेठा त उनी पो रहेछ।
त्यसो भएर तपाईँको चाहिँ केपी ओली चर्चा आइसकेका थिए, आएकै भएर उनले मदन भण्डारीकै पाला झापाबाट चुनाव लडेर त्यो सिके प्रसाईलाई र आरके प्रसाई भन्ने दुईजना दुई भाइलाई
48मै चुनाव जिते हुन् केपीले,
जितेका हुन् नि। मेची अञ्चलका 12वटै सिट जितेका हुन् नि। मेची अञ्चलमा 12वटा सिट थिए, 12वटै सिट केपी ओली इन्चार्ज भएर बसेर 48मा 12वटै सिट जिताएका हुन्।
48मा।
त्यो त बिर्सनु हुन्न नि कसैले पनि, त्यो गुण त होइन। केपी ओली चर्चा आइसकेका थिए।
तर विद्यालय भर्याङ बनाए भन्छन् त,
अनि विद्या अनि मदन भण्डारीको काँध थापेर गर्नेमा झापालीहरूमा केपी ओली नै हुन् कि पूर्वेलीहरूमा। अरू मुक्ति मोर्चाले बेसगरी अब हिँडाउने भयो आफ्नो नेता, गौरव पनि भयो, सन्देश समूह उता राप्तीतिरकालाई नि गौरव भयो, नारायणीलाई नि गौरव भयो। पूर्वतिर अलिअलि रिस डाहारी हुन्थ्यो कि अहिले जस्तै विद्या आउँदा केपीलाई भयो जस्तो होइन।
भनेपछि दुईटामा दुइटैले प्रयोग गरे दुइटैलाई, त्यसो भए यसको मतलब प्रयोग भन्न मिल्छ यसलाई।
दुइटैको सहयोग रह्यो। प्रयोग भन्दा नि अब प्रयोग त नभनौँ त्यो शब्द, अब
अनि विद्या भण्डारीले एउटा कुरा गर्नुभएको छ क्या प्रष्टसँग, मलाई 10औँ महाधिवेशनमा अध्यक्ष हुन मन थियो, राष्ट्रपति हुन मन थिएन, घर परिवारले छोरीहरूले समेत यो राम्रो मानेका थिएनन्, केपी ओलीले नै मलाई जबरजस्ती राष्ट्रपति भन्न प्रेरित गर्नुभयो।
त्यो त
किनभने 10औँ महाधिवेशनमा म अध्यक्ष उठ्छु भन्ने उहाँलाई थाहा रहेछ। मैले अहिले आएर बुझेँ कि मलाई 10औँमा अध्यक्षबाट रोक्नका लागि उहाँले मलाई त खोपीको देवता बनाएर थानको लाउन खोज्नु भएको रहेछ, देखिन्छ पनि त्यस्तै।
होइन, त्यो अब उहाँले त्यो भन्नु भनेको अहिले के हो भने अघि बुढीले तेल दिँदा खाइन, दिन बुढीले तेल दिँदा खाइन, राति बुढीले कोलचाटी भन्ने एउटा कथा आउँछ कि देउसा तेल दिँदा नखाने, मैले त खान्न भन्ने, राति गएर त्यो तेल पेल्ने कोल पेल्ने कोल हुन्छ नि एउटा तोरी पेल्ने, त्यो तोरी पेलेको कोल चाट्ने भन्ने एउटा गाउँमा उखान गर्छन् कि दिन बुढीले तेल दिँदा खाइन, राति बुढीले कोल चाटी भने जस्तो। यदि त्यस्तो थियो उहाँलाई दसौँमा अध्यक्ष हुन मन थियो भने त राष्ट्रपति यहाँ जान्न भन्नु पर्थ्यो नि त। जस्तै माधव नेपालले म जान्न भने नि त,
मन नलाई नलाई गा हुँ भनेर भनिरहनु भएको थियो।
मन नलाई नलाई जाने, अनि मैले म जान मन थिएन, कर लाएर गयो कि भन्न पाइन्छ र? त्यो त पाइन्न, त्यो त राजनीति कायरता हो
अरूहरूले पनि भन्न थाले कि केपी ओलीले राजनीति आफ्नो हेरिरहेको थिए, उनले कोही खतरा देखेनन्, माधवलाई पनि मिल्काए, झलनाथलाई पनि मिल्काए, अब भीमरावलाई त पछिल्लो चरणमा मिल्काए होइन। कुनै डर छ भने के मदन भण्डारीको लेगेसी बोकेको विद्या नै हो, अहिले थानको लाए ठिक हुन्छ भने मनमा नै सोचिसकेका थिए। उनी त यस्ता कुरा खुरापाती सोध्न माहिर छन् भन्छन् के, तपाईँलाई लाग्दैन?
होइन। अब यो कुरा सौरभले चाहिँ टेलिभिजनमा कुन जनता जान्न चाहन्छ हजुर एपी वानमा कहाँ भनेको मैले नि सुनेको थिएँ होइन।
एपी वानमा भन्नुभएको छ उहाँले, एपी वानमा।
अबको विद्या भण्डारी नै हो केपी ओलीको प्रतिस्पर्धी भनेर, तर उठेर होइन, त्यो अहिले राष्ट्रपति भएपछि कुरा हुन्थ्यो नि, सौरभले भनेका पछिल्ला कुरा हुन् होइन।
हो हो हो।
त्यसमा विद्या भण्डारीले त्यो भन्नु भनेको कायरता हो कि जस्तै माधव नेपाललाई पनि त्यतिखेर बनाउने कुरो थियो, उनले म त अझै सक्रिय जीवन बिताउने मन छ मेरो, म जान्न भनेकै हुन् होइन।
हो, उनले अस्वीकार गरे, म अझै सक्रिय हो, उनले प्रश्न भनेकै हुन्। विद्या भण्डारीले किन भनिन् त त्यति बेला?
उनलाई त्यसैमा चित्त बुझ्यो कि।
भनेपछि अहिले योजनाबद्ध तरिकाले विद्या भण्डारीलाई राजनीतिमा सक्रिय पार्न खोजिएको हो भन्ने कुरा हो तपाईँको?
हो एकदम एकदम एकदम।
को हो त त्यो खोज्ने?
त्यो अब पर्दाका पछाडि अब एमाले विरोधी एक थरी छन्,
को छन् भन्नु त? को हुन् ती जानौँ न त आज।
अब पार्टी छोडेर गएकाहरू भइहाले।
जस्तो प्रचण्डले विरोध गरिरहेछन् विद्यालय रोकेकोमा,
प्रचण्डले सुरुमा रोक्नुपर्छ भने अहिले विरोध गरे।
अहिले विरोध गरिरहेछन् रोके,
अब किनभने अब त्यो फेरि तिनको जुन मोबिलाइजेसन गर्ने जुन शक्ति केन्द्र हुन्छ त्यो एक ठाउँ हो कि। अब माधवले पनि गल्ती भयो भन्छन् होइन, वामदेवले पनि गल्ती भयो भन्छन्, झलनाथले पनि रोक्न गल्ती भयो भन्छन्, यस्तै यस्तै भन्ने मान्छेहरू छन्।
झलनाथले पनि रोक्नु हुँदैन भन्छन्। यो के हो यिनीहरूले भन्नुको पछाडि?
अब यो एमालेको चकनाचुर भएको देख्न चाहने हो कि यिनीहरूलाई
त्यो हो कि माइनस केपी ओली त सम्पूर्ण वाम एक ठाउँमा आउने सम्भावना छ नि त। केपीकै कारण हिजोको नेकपा चकनाचुर भयो।
छँदै छैन। हो त्यो मैले सुने होइन, वाम एकता केपी ओली बिनाको एमाले बिनाको वाम एकता भने, पहिला एमाले बिनाको वाम एकता भन्थे 79 सालमा, अहिले त्यो भन्न सकेका छैनन्, केपी ओली बिनाको एमाले वाम एकता भन्छन्।
हो हो,
यो असम्भव कुरा हो। यो एमाले बिना, एमाले बिनाको केपी ओली बिनाको एमाले, एमाले बिनाको वाम एकता यो हुँदै हुन्न,
केपी ओली बिनाको एमाले र एमाले बिनाको वाम एकता हुन्न भने चिसो भनेकै कोका कोला, एमाले भनेकै ओली।
हुँदैन। कोका ओली ओली अहिलेलाई किन त्यो निर्णय गरेको देखियो नि त हामी त त्यहाँ निर्णय गरे नि त तिनीहरूले। म त त्यो पार्टी यहाँ छैन, मानौँ त्यो ठाउँमा त छैन म त। जसले निर्णय गरे नि, जो दोस्रो लेयरका तेस्रो लेयरका नेताहरू हुन्, जसलाई हुम्ला भन्ने आश भएका मान्छेहरूले चाहिँ निर्णय गरेपछि त त्यो हाम्रो त केही लाग्दैन। अब त एउटा मात्रै ठाउँ हो अपिल गर्ने, महाधिवेशन। अब महाधिवेशनमा चाहिँ तपाईँको महाधिवेशन प्रतिनिधिले फालिदिएछन् भने केपी ओलीलाई फाल्ने भए, नत्र यो अहिलेको संरचनाले फाल्ने देखिएन कि।
अब यसमा विद्या भण्डारीले भन्नुभयो नि अस्ति, जुन दिन नेकपा एमालेको केन्द्रीय कमिटीले मध्यरातमा विद्यालय रोक्ने निर्णय गर्यो, उहाँको सदस्यता खारेज गर्यो, मसँग ब्याकअप छ, मसँग ब्याकअप छ, तपाईँहरूले कमजोर नठान्नुहोस् मलाई, मसँग ब्याकअप छ, म त्यो ब्याकअपका सहित आउँछु भन्नुभयो।
खारेज भन्दैन,
हिजो त्यो ब्याकअप उहाँले खासै पेटारो खोल्नु भएन। उहाँले सङ्केत गरेको ब्याकअप के हो?
त्यो भू राजनीति हो त्यो त। उहाँले भनेको त भू चिन हो कि भारत हो कि होइन, अब उहाँले जान्नुहोस् त्यो कुरा।
चिन हो? हजुर।
अब त्यो त मैले अघि नै भन्ने गरेको थिएँ, ती बाहिरी कुरा हामी जानिन्न। त्यत्तिकै नेपालमा मै जान्ने भएर सबैले व्याख्या गर्छन्, उसले बोकेछ उसले बोकेछ भन्छन्। मलाई त्यस्तो विश्वास लाग्दैन। राजनीतिक भाषा बुझ्दा हिजो चाहिँ थकित भाषामा बोल्नुभएको थियो विद्याजी, बुझ्नु त, थकित भाषा हो कि त्यो। त्यत्रो जोस तामझामसित म ब्याकअपसहित छु, मलाई सानो नठान, मेरो पार्टी सदस्यता चाहिँ 37 सालको हो, कसैले खान सक्दैन भन्नुभयो।
कसैले खान सक्दैन भन्नुभएको छ, ओलीले सङ्केत गर्नुभयो होला त्यो खाइदियो भनेर।
त्यो अथवा त्यो एमालेको त्यही सङ्गठन विभागलाई भन्नुभयो होला। ओली त मुख्य मान्छे भइहाल्यो होइन। हिजो फेरि त्यो सल्लाहले ओलीले हुन्छ त नि गरिदेऊ भनेर होला, काशीनाथजीले पनि त्यो सङ्गठन के अरे सदस्यता गरिदिएको पनि होइन, नवीकरण गरिदिएको नि।
अहिले त वेबसाइटबाटै हटाइएछ नाम।
मैले सुनेको त के छु भने पहिला सदस्यता फेरि एक वर्षपछि नवीकरण गर्नुपर्छ, त्यो नवीकरण भएछ अरे कि उहाँसँग रसिद छ अरे, मैले सुनेको कुरा त। भनेपछि त त्यो पहिला त पार्टी त मौन बस्यो, त्यसो भएर यो पार्टी
भने पहिला राष्ट्रपति हुँदै सदस्यता दिइसके।
मतलब राष्ट्रपति छोडेका नि त 2 वर्ष भयो नि त, 79मा हो नि त होइन। तपाईँको चाहिँ 79को चुनावपछि नै हो रामचन्द्र पौडेल आएको त, उहाँको अवधि पुगे पनि 2 वर्ष भयो भइसकेछ।
भनेपछि दिएर नवीकरण पनि भइसकेको छ। अनि उहाँले भन्नुभयो नि यो एउटा सदस्यताको कुरालाई मैले त्यो 2 वर्ष अगाडि ल्याएको सदस्यता अहिले यति धेरै चर्चामा ल्याउनु, अहिले विवादमा ल्याउनुको अर्थ के हो? किनभने शङ्कर पोखरेलले पनि स्वीकारेका छन् सदस्यता, उहाँले 2 वर्ष अगाडि लिनुभएको, सबैले स्वीकारिरहेछन्, केपी ओली स्वयंले स्वीकार्नु भएको छ। यो के त यति बेला यो सदस्यता ल्याएको कुरा ल्याएर विद्या भण्डारीलाई विवादमा ल्याउनुको कारण के त?
अब त एमाले पार्टी पनि अब अलि उजो पार्टी भयो के अरे, ठुलै दलिलै पार्टी भयो के अरे, उसले नि केही इन्फर्मेसन पायो होला, यो एमाले ध्वस्त हुँदैछन् गर्दैछन् भन्ने कुरो त भयो होला केही।
ए भनेपछि विद्या मार्फत एमाले ध्वस्त पार्ने खेल हो यो।
खेल हो भन्ने कुरो त अब हामी त बाहिर छरपष्ट त देखिसकियो त, प्रचण्डले बोल्ने, उसले बोल्ने, उसले बोल्ने होइन। एउटा अहिलेसम्म नबोलेको शेरबहादुर देउबा मात्रै हो।
उनले पनि बोले रोक्न पर्छ, ल्याउन हुँदैन, परमाधिपति भयो
त्यही त रोक्न पर्छ भन्नेमा बोले, त्यो रोक्नु गलत हो भनेर नबोलेको शेरबहादुर देउबा मात्रै हो।
भनेपछि विद्या मार्फत एमाले सक्ने षड्यन्त्र चाहिँ ओलीले थाहा पाए,
रणनीति ओलीको टोलीले थाहा पायो, चाल पायो भन्ने मेरो अनुमान हो।
ओलीको टोलीले चाल पाए होइन?
फेरि म त भेट छैन कसै नि। त्यो यतातिर काङ्ग्रेसतिर नि शेखरलाई अलिअलि बुरुक बुरुक उमालियो छ होइन।
शेखरले गर्ने काम नगरेर त अरू काम गरिराखन, अब त के छ यो खेल, अब एक डेढ महिना देखिएला, यो खुल्दै जाला होइन। विद्या भण्डारीजीले जुन बाटो हिँड्नु भएको छ त्यो गलत बाटो हिँड्नुभयो कि,
तर उहाँले सुन्नु है, त्यत्रो अघि हामीले चर्चा गऱ्यौँ, केपी ओली विद्या भण्डारी भनेको एकअर्कालाई सहयोग पुर्याउँदै सहयोगी गरेर अब उहाँहरू विद्या भण्डारीले भन्नुभएको छ बल्खुमा केपी ओलीलाई एक्लै हुँदा, झलनाथ अध्यक्ष हुँदा हो अथवा माधव महासचिव हुँदा हो, साथ दिने भनेको म, प्रदीप गेवाली र शङ्कर पोखरेल मात्रै थियौँ।
एकदम सहयोगी मान्छे।
त्यस्तो अवस्थाबाट आएको केपी ओलीले आज मैमाथि यस्तो गर्नुभयो भनेर भन्नुभयो नि।
त्यो त यस्तो छ, सातौँ महाधिवेशनमा यो केपी ओलीलाई बदनाम गर्न यो गाडा चढेर अमेरिका जाने र गणतन्त्र आउने भन्छन् नि, त्यो पनि यो केही क्लिप काटेर यो अहिले उसमा न्यारेटिभ बनाए जस्तो हो कि। केपी ओलीले भनेको क्लियर कुरा थियो। त्यतिखेर केपी ओलीलाई पार्टीको कुनै जिम्मेवारी नदिने, कतै जान नदिने, सङ्गठन गर्न नदिने चाहिँ माधव नेपालहरूले नाकाबन्दी लाथे।
माधव नेपालले त्यति मात्रै भनेर शहीदका पत्नी त्याग्ने, पैसा खाने सुन्नु भएको छ नि भने त
सुनेको छु। त्यो यो भनेको अलि पछि हो। सातौँ महाधिवेशनमा चाहिँ नाकाबन्दी गरिदिए कि केपी ओलीलाई। तर केपी ओलीले के भने भने अनि कार्यकर्ताहरूलाई भेटेर भन्थे कि यो गणतन्त्र ल्याउने त भनेका छौ, नेपाली काङ्ग्रेसको विधानमा नि संवैधानिक राजतन्त्र छ, नेकपा एमालेको विधानमा नि संवैधानिक राजतन्त्र छ, अनि यो यिनी पार्टीले कसरी गणतन्त्रको आन्दोलन उठाउँछन् भनेकै यही हो, भनेकै यही हो।
भन्न खोजे यो थियो।
हामीलाई पनि त्यसले प्रशिक्षणमा त्यही भनेका हुन्। यो भनेको के हो भन्दा गाडा, गोरु गाडा चढेर अमेरिका जान्छु भने जस्तो
यो भाषण चाहिँ उनले गरेको थियो कि राष्ट्रिय सभामा, राष्ट्रिय सभा गृहमा यो
हो। हो, गरेकै त्यही हो र भनेकै यही हो। त्यही क्लिप, त्यति क्लिप काटेर न्यारेटिभ बनाएपछि बनाउनेमा फेरि यिनै ईश्वर पोखरेलहरू, यिनै माधव नेपालहरू यही टोली हुन् फेरि। त्यहाँबाट अनि केपी ओलीले के भने भने मैले महासचिव छोड्छु, तर संविधान सभा र गणतन्त्रको बारेमा
महासचिव थियो र केपी ओली,
होइन भन्नाले त्यो जनकपुरमा दुईटाको लडाइँ हुने भयो कि त्यो सातौँ महाधिवेशनमा माधवले यिनलाई नाकाबन्दी लाउने भयो के अरे होइन, मलाई उठ्न नदिने कुरा गरेका थिए, उठ्न त माने, उठ्न पऱ्यो, उठ्यो भए क्या त्यो जित्न र हार्न होइन, त्यो दोस्रो कुरा भयो।
माधव र माधव ओलीको।
त्यसपछि अनि उनले के गरे भने शङ्कर पोखरेल मार्फत गणतन्त्रमा जानुपर्छ नेकपा एमाले भन्नेमा अनि लास्टमा जाने भनेर निर्णय त्यो महाधिवेशनले गरेन, ओपन राख्ने भन्यो कि गणतन्त्रको बारेमा र संविधान सभाको बारेमा खुला राख्ने भन्यो। यता माओवादीले नि पेलिरहेको थियो कि उता आन्दोलन मार्फत होइन। त्यहाँबाट अनि भनेपछि बल्ल काङ्ग्रेसका गगन थापाहरू यिनीहरू नि बोल्न लागे, नरहरि आचार्यहरू गणतन्त्रमा जानुपर्छ भनेपछि काङ्ग्रेसले पनि यसलाई खुला राख्न सकिन्छ छलफलको लागि भनेर निर्णय गर्यो। अनि बल्ल त्यो गणतन्त्रको आन्दोलन चलेको छन् त 12 बुँदे यहाँ पनि थिएन गणतन्त्र त होइन, मैले अघि नै भनिसकेको छु। त्यसो भएर यो न्यारेटिभ बनाएका हुन्। केपी ओलीले भनेको नि त्यो त्यतिखेर त्यो हो। अनि
तर एक्लै परे त रहेछ नि त विद्यालय भने त हो नि।
एक्लै त त्यतिखेर एक्लै भनेको अब विद्याले 3 जनाको नाम लिनुभयो, केपी ओलीको पछि त अलि धेरै थिए होला होइन, तल तल पनि थिए होला। तर त्यो सातौँ महाधिवेशनमा लपेटेर लगेको थिए कि उनीहरूले माधव नेपाललाई महासचिव गराउने कुरा। नेपालगञ्जमा सजिलैसँग 6 ठाउँमा केपी ओलीले गराइदिए, सातौँमा केपी ओली आफै उठेपछि त माधव नेपालको घन्टी बज्यो, झलनाथ नि सन्तुष्ट थिएनन् होइन। त्यसपछि अनि त्यस्तो भएको हो। अब अहिले चाहिँ विद्याजीले भनेको कुरो नि एक हदमा साँच्चै हो, म केपी ओलीलाई सधैँभरि साथ दिएँ कि भन्ने कुरा हो त्यो होइन। केपी ओलीले नि फेरि सधैँभरि
अनि केमा चित्त फाट्यो त दुईजनाको आज?
अब यिनीहरूको चित्त अहिले फाटो, कहाँ फाटो, किन फाटो, अब मिलेकै मान्छे फाट्ने हुन् के अरे होइन, फाट्दाखेरि मिलेकै मान्छे दुख्ने हो कि, जस्तै यो नङ च्याट्ट छुटाउँदाखेरि बढी दुख्छ नि, यो मासुलो छिँदा नङ र मासु भएर बसेको मिलेको चिज छुटिँदा।
मासुले दुख्छ।
त्यस्तै घरमा पनि तपाईँको के हुन्छ भने बाबुआमाले पनि जुन छोराले पाल्छ भनेर आश गरेका हुन्छन् त्यही छोराले अलि वास्ता गरेन भने त्यसैको विरोध गर्छन् बाबुआमाले नि, दाजुभाइ दिदीबहिनीले पनि त्यही भन्छन् होइन, जुन जुन भाइको आश थियो त्यसले केही गरेन भने त्यसको विरोध गरेका हुन्छन्।
तर नि अब
अब केपी ओलीलाई पनि विद्या भण्डारीको आश थियो होला कि त्यति माथि पुर्याएँ मैले, यिनले मलाई सपोर्ट गर्छन् भन्ने। अब विद्याजीलाई पनि म सधैँभरि केपी ओलीको झोला बोकेर हिँडेँ, मलाई केपी ओलीले गर्लान् भन्ने होला, मना थियो होला, बाहिर भनेनन्।
तर यस्तो भयो नि त कुरो, अब विद्या भण्डारी दुईपटक राष्ट्रपति हुनुभयो, केपी ओली दुईपटक अध्यक्ष हुनुभयो, तीनपटक प्रधानमन्त्री भइसक्यो, चारैपटक भइसक्नुभयो होला। अब विद्या भण्डारी आउन खोज्नु भएको छ भने राजनीतिमा संविधानले पनि रोकेको छैन।
अब केलाई विद्या भण्डारीको तगारो बन्नु पर्यो र मदन भण्डारीको श्रीमती पनि हो, राष्ट्रपति भएको मान्छे पनि हो, राष्ट्रले मात्रै होइन विदेशीले पनि विद्या भण्डारीलाई पत्याएका छन्। एकपटक विद्या भण्डारी पार्टीमा अध्यक्ष, अहिले त अध्यक्ष पनि भन्नुभएको छैन हिजोदेखि, अब बार्गेनिङ हो भनेर भन्नुभयो यहाँले, आउन खोज्नु भएको छ भने किन ढोका लाउने, किन सदस्यता? हिजो मदन भण्डारीलाई नै बोल्न दिएका थिएन अरे, यस्तै गरेर अवरोध गरिरहेको थियो भन्छन् क्या विद्याका पक्षका मान्छेले। अनि एकजना ओलीका पक्षले मदन भण्डारीले पनि प्रदीप नेपालबाट सदस्यता लिनुभयो, खारेज भएको थियो भनेर चर्चा गरे मैले पाएँ।
हो हो हो
दयालबहादुर शाहीले सामाजिक सञ्जालमा यो कुरा उल्लेख गर्नुभएको थियो।
होइन, मै छु साँच्ची। हामी मुक्ति मोर्चाबाट आउने जति सबैले त्यो पुरानो सदस्यतालाई मान्यता नदिने भन्ने कि जाति तिनीहरूले कोकेकाले झापालीहरूले 34 सालमा मदन पहिला पुष्पलालको पालाका जुन जति सदस्य थिए, म त वैकल्पिक थिएँ, फुल सदस्य थिइनँ।
यो मदनको पनि खारेज भयो
हामी सबैको खारेज भएर उसलाई मान्ने भनेर 35 साललाई पहिलो महाधिवेशन मान्ने भनेर हाम्रो जीवराजजीलाई नि हो, मदनजीलाई नि हो, अब हामी त्यो लुम्बिनीका सबैलाई हो, त्यो नेत्रलाल पौडेललाई नि हो, सबैलाई हो के।
भने प्रदीपले सदस्यता दिए हो, प्रदीप नेपालले पार्टीमा बोल्न समेत दिइन्न थियो अरे मदन भण्डारी भन्ने सुन्ने हो कि।
बोल्न त यस्तो थियो, मैले अघिल्लो अङ्क नि भनेको छु नि, मदन भण्डारीको त्यति ठुलो भूमिका थिएन, साहित्यिक फाँटतिर उहाँ हुनुहुन्थ्यो, मुखपत्रहरू निकाल्ने यिनी यिनी काम गर्नुहुन्थ्यो भने नि, उहाँको त्यति माथि आइसकेको थिएन क्या भूमिका।
अब 37 वर्ष सालमा पार्टी सदस्यता ल्याएको विद्या भण्डारीलाई 45 वर्षपछि पार्टी सदस्यता रोकिदिएर हुन्छ भने के?
उहाँले 37 सालमा लिएको भन्ने कुरा नि उहाँको एकदम ठिकै होला, मलाई त थाहा छैन, पूर्वको कुरा भयो। मदन भण्डारीले लिएको 34 सालमा हो होइन, त्यो नयाँ पार्टीबाट है। अब पुरानो पार्टीबाट त उहाँ पहिले यो पुष्पलालकै पालामा काम गर्नुभएको थियो, लिइसक्नु भएको थियो होला, कहिले लिनुभएको थियो। हामी जुन आइयो, मैले पनि प्रदीप नेपालको हातबाट लिएको कि भन्नु त सदस्यता, किन हाम्रो अञ्चल इन्चार्ज उनै थिए, उनीहरूले दिए, त्यो त ठिकै हो।
होइन होइन, आज खारेज गर्नु कतिको उपयुक्त त? यत्रो चर्चा परिचर्चा गरेर उहाँ आउँदा के बिग्रिन्छ भने क्या एमालेमा?
खारे त यस्तो छ, यो होइन, यस्तो छ, यो बिग्रिन त त्यही हो त नि, अब यो उत्ताउलेपनले बिग्रिएको हो कि यो।
तपाईँले एउटा, म उहाँले नै फेसबुकमा लेख्नु भएको छ, सुनाइदिउँ है। राष्ट्रपति भइसकेपछि राजनीतिक निषेध संविधान की सङ्कीर्णता भनेर विद्या भण्डारीले लेख्नु भएको छ। डेभिड क्यामरुन बेलायतका प्रधानमन्त्री थिए, तर त्यही राष्ट्रमा उनले प्रधानमन्त्री भइसकेपछि सामान्य मन्त्री भएर परराष्ट्र मन्त्रालय सम्हाले। अघि तपाईँले उदाहरण दिनुभएको थियो को को के के गरे भन्ने कुरा। अनि बोरिस जोन्सन अर्को पूर्व प्रधानमन्त्री अहिले सामान्य सांसद बनेर बसेका छन्। इटलीका एन्टोनियो कोस्ता प्रधानमन्त्री भइसकेपछि सहरको मेयरका रूपमा स्थानीय सरकार सम्हालिरहेका छन्। जर्मनीका पूर्व राष्ट्रपति योआखिम गाउक फेरि साधारण पादरी बनेर जनसेवामा लागे। यी उदाहरणले के देखाउँछ भने एकपटक उच्च पद सम्हालेको व्यक्ति पुनः सार्वजनिक वा राजनीतिक भूमिकामा फर्कन पाउनु न लोकतन्त्रमा न अचम्मको कुरा हो न असंवैधानिक हो, बरु जनसेवाको निरन्तरता देखाउने सकारात्मक अभ्यास हो। अब नेपालको सिकौँ भनेर उहाँले फर्कौँ भनेर थुप्रै लेख्नु भएको छ तल है।
ल ठिक छ, यसको उत्तर मैले दिन्छु।
अब तपाईँले अघि दिएको उदाहरण
उनी देशमा पार्टी छोडेर जानु पर्दैन, हेर्नुहोस् है, पार्टी छोडेर त्यागेर जानु पर्दैन कि त्यो राष्ट्रपति पनि पार्टीकै सदस्य हुन्छ भन्नु त।
गुड।
यो बुझ्नु यो होइन, धेरैले बुझेनन् कि यो मैले अरूका नि सुनिरहेको छु होइन, हाम्रै ठुला ठुला नेताहरूले भनेको नि सुनेको छु, संविधान बाधक छैन भन्छन्।
यो कुरा उहाँले किन बुझाइदिन्न यो?
उनी देशमा के छ भने जस्तै अहिले बिल क्लिन्टनले त्यो रिपब्लिकन पार्टी के अरे उसले चाहिँ छोड्नु उसले पर्दैन कि डोनाल्ड ट्रम्पले होइन, होइन
पार्टी छोडेर राष्ट्रपति हुने होइन, त्यहाँ त प्रत्यक्ष राष्ट्रपति हुन्छ, सिधै आएर राष्ट्रपति हुने हो।
ऊ सिधै हुन्छ, त्यो पार्टीकै हुन्छ, त्यो पार्टीकै मान्छे हुन्छ त्यहाँ होइन। तिनी देशहरूमा त्यो छ, त्यहाँ नैतिकता पनि त्यही खालको डेभलप भएको छ, पार्टीका विधि पनि फरक छन् होइन। अब हाम्रो देशमा भारतबाट आयातित गरिएको हुनाले राष्ट्रपति भएको मान्छे फर्केर यो बेलायती मोडल हो भन्ने हाम्रो चलन छ नि, जुन बेलायतले भारतमा सिकायो, भारतले नेपालमा त्यही हुबहु नक्कल हो। त्यस हुनाले उहाँले पार्टी त छोड्नुभयो, 8 वर्ष त पार्टी छोडेर जानु, राजीनामै गरेर जाने हो नि त, पार्टीको भएर त जानै पाइँदैन कि।
पार्टी छोड्या हो कि उहाँले चाहिँ पार्टीबाट, अनि उहाँले नवीकरण के गरे त फेरि? अनि त्यसो भए उहाँले नयाँ सदस्यता लिने कि नवीकरण गर्ने त अब छोड्या हो भनेपछि?
नवीकरण हो, यही मैले भने कि यो पार्टी त उहाँले नछोडी त त्यहाँ जानै पाइँदैन, सभामुखले पनि छोड्नुपर्छ फेरि, उहाँले मात्रै होइन, राष्ट्रपति मात्रै होइन, सभामुखलाई त्यो छुट छ कि, तर सभामुखले नि गर्न हुने थिएन, नेपालमा गर्छन् होइन।
अनि सभामुखले त सजिलो लिन पाइएन फेरि।
त्यसो
अब राष्ट्रपतिले नि गर्नु हुन्थेन, नेपालमा गर्छन् भन्ने अभ्यास त विद्या भण्डारीले बसालिदिनु भयो त।
तर यस्तो छ कि अब उहाँले ल्याउनु भयो यो कुरा, तर्क खोज्दै जाँदा हाम्रो यहाँ एउटी राइली बुढाई भन्ने थिइन्, उनी पहिला गएर फेरि दोस्रो बिहा गरे कि होइन, मेरी दण्ड तिरेर बुढाले राखेका, उनले तिनी खोज्थिन् कि फलानाले नि उहाँ पहिला गएको आमा ल्याएको थियो, फलानाले ल्याएको थियो, फलानाले ल्याएको थियो भनेर भन्थिन् कि।
अब
त्यस्तै अब खोज्दै जाँदा त नआउने नि भेटिन्छन्, धेरै आउने नि भेटिन्छन् होइन।
त्यो मलेसियाको त्यो के महावीर माथन होइन, बुढोलाई खोजेर ल्याए, त्यो पुरा अवधि गर्न सकेनन् तिनले होइन।
माथिर माथिर
त्यस्ता पनि भएका छन्, असफल नै भएछन्। अब अहिलेको यो वाइडेन पनि नसकेरै अर्कोलाई उठाउनु परेको त्यो होइन, कमला हेरिसलाई।
कमला हेरिसले।
त्यही भएर यस्ता खोज्दै जाने हो भने जे पनि भेटिन्छन्। मूल कुरो के हो भने विद्या भण्डारी आएर त उपाध्यक्ष जो भएर बसेर यो पार्टी कसरी सुधार्नुहुन्छ? मैले पहिल्यै भनेको छु होइन, बाखरीलाई खोर बनाम्ला, गाई भैँसीलाई दाम्ला, कसो गरी सपारमला बिगरेको मामला होइन। अब बिग्रियो मामला सपार्न विद्या भण्डारीसँग रोडम्याप चाहिन्छ भनेर मैले पहिल्यै भनेको छु। यही पार्टी सदस्यता, यही नवीकरण, यही सिस्टम।
तर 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 केपी ओलीले एउटा भाषण गर्नुभएको छ कि राजालाई दल खोलेर आउन चुनौती दिनुभएको रहेछ, अरू अरू नेताहरूले पनि दिनुभएको रहेछ। यो विषयमा शङ्कर पोखरेललाई एउटा सञ्चारकर्मीले प्रश्न सोधे, तपाईँहरूले राजालाई चाहिँ दल खोल्न चुनौती दिने, जो राजाले दल खोल्नै मिल्दैन, अनि दलमा बसेर राष्ट्रपतिसम्म पुगेको मान्छे राष्ट्रपति बनेर आउँछु भन्दा चाहिँ रोक्ने भन्दा उहाँले व्यङ्ग्यात्मक रूपमा भने हो भनेर पन्छिन खोज्नुभयो।
होइन, मदन भण्डारीले जो भन्नुभएको छ नि पहिला, सिरपेच खोलेर आइबक्सियोस् महाराज, नत्र यो सरकार चलाउने कुरा नचम्काइयोस् भनेको त
त्यही त यस्तो पार्टी हो नि त। अनि राष्ट्रपति भइसकेको दलमा राजनीति गरेर उहाँ त राजनीतिक प्राणी हो नि त, अब उमेर पनि छ, निवृत्त भएर उहाँ त्यसै बस्न सक्नुहुन्न। म राजनीतिमै सक्रिय हुन्छु, मदन भण्डारीको सपना पुरा गर्छु, जब जल अन्तर्राष्ट्रियकरण गर्छु भनेर भन्दा चाहिँ एमाले जस्तो लोकतान्त्रिक पार्टीले उहाँलाई रोक्न मिल्छ भने क्या?
होइन। रोड म्याप खै त
रोडम्याप त छ त, मदन भण्डारीको सपना पुरा गर्ने, जब जल अन्तर्राष्ट्रियकरण गर्ने।
उहाँसँग के छ रोड म्याप? ल मदन भण्डारीको सपना पुरा गर्ने भनेर उहाँले के गर्नुभयो आजसम्म र अब के गर्नुहुन्छ? उहाँले अपिल कहाँ गर्नुभयो? अहिले आउँदा मैले अस्ति नै भनेको थिएँ, उहाँले भोजपुरको मात्रै कुरा गर्नुहुन्छ भन्ने आरोप पनि छ भनेको थिएँ नि। अस्ति आफैले भन्नुभयो म माझ किराँतकी छोरी हुँ भन्नु, उहाँले नेपालकी छोरी हुँ भन्न नि सक्नु भएन, पुरै वल्लो किराँत पल्लो किराँत जोडेर भन्न नि सक्नु भएन होइन। किराँत त वल्लो किराँत पल्लो किराँत छ, उहाँ माझ किराँत भोजपुर किराँत होइन।
अब कस्तो संयोग क्या, केपी ओली शिवजी चामलिङ, उहाँ माझ किराँत, बडो युद्ध द्वन्द्व एमाले भित्र
यस्ता कुरा गरेर त्यो तलका कार्यकर्ताले, एमाले कार्यकर्ताले पत्याउन्नन्। हेर्नुहोस्
भनेपछि उहाँ त वरिष्ठ उपाध्यक्ष भएर आइसक्नुभयो, उपाध्यक्ष भएर अब उहाँ यसरी पार्टी गतिविधिमा संलग्न हुने, अब पार्टी कार्यालयमा जाँदा केपी ओलीले स्वागत त गर्नुभयो, तर उहाँसँग गएका युवा सङ्घका हारेका मान्छे, अनेरा सोभियोका हारेका मान्छे पनि त्यहाँ पुग्या, ओलीले त्यहाँ पनि व्यङ्ग्य गरिदिनु भयो, हारेका मान्छेहरू ल्याएर आउनुभयो भनेर दिइहाल्नुभयो।
हो।
फेरि हारेका मान्छेहरू नै देखिए पत्रकार सम्मेलनमा। आज त युवा सङ्घले त उहाँलाई पार्टीबाटै के अरे युवा सङ्घबाट साधारण सदस्यबाट निकालिदिएको विज्ञप्ति आइसक्यो। यस्तो स्थितिले त अब त्यो पत्रकार सम्मेलनमा केही जिल्ला अध्यक्षहरू पनि पुगेका छन् भूतपूर्व, केही एमालेका नेताहरू पनि पुगेका छन्। मान्छेले अपेक्षा गरेका थिए त्यहाँ ईश्वर पोखरेल पनि हुन्छन् कि, मान्छेले अपेक्षा गरेका थिए त्यहाँ युवराज गेवाली पनि हुन्छन् कि, मान्छेको अपेक्षा थियो त्यहाँ कर्ण थापा पनि हुन्छन् कि, तिनीहरू पनि देखेनन्। भोलि प्रकारान्तरले जिल्ला जिल्लामा उहाँ घुम्नुहोला, एमालेलाई प्यारालालले उहाँले अगाडि बढाउन खोज्नुहोला, एमाले त घाटा हुन्छ नि, उहाँलाई कहिलेसम्म एमाले यस्तो गर्न छुट दिन्छ?
त्यो त त्यो
ब्यानर पनि एमालेको छ, त्यहाँ सूर्य चिन्ह राख्नु भएको छ, मदन भण्डारीको फोटो राख्नु भएको छ, आफ्नो नाम राख्नु भएको छ।
राख्नु भएको छ, आफ्नो नाम राख्नु भएन, आफ्नो राख्नु भएन, मदन भण्डारीको राख्नु होइन, त्यो हेरियो धक्का त लाग्छ
अब यो के हुन्छ त? मदन भण्डारीको राख्नुभयो। अब यसले त एमालेलाई के अब प्यारालाल हुने हो एमाले कि, अथवा उहाँ एमालेकै उपाध्यक्ष भनेर हामीले बुझ्ने हो कि के हो त?
होइन। एमालेको उपाध्यक्ष त उहाँ अब त्यो छोडेर जानुभएको, त्यसपछि त फेरि महाधिवेशन भयो, उहाँ चाहिँ नवौँ महाधिवेशनमा उपाध्यक्ष हुनुभएको थियो।
अब लेखिसक्नुभयो
नवौँ महाधिवेशन उपाध्यक्ष भएकै एक वर्ष राष्ट्रपति भएर जानुभयो 72मा होइन।
हजुर, अनि दसौँ भइसक्यो, अनि उहाँले कहिलेको उपाध्यक्ष लेख्नु भएको छ?
दसैँ त्यही भएर भूपू लेख्नु भएको छ कि, भूपू लेख्नु भएको छ, त्यो हेर्नु होला ख्याल गरेर, मैले नै हेरेँ थिएँ। भूपू उपाध्यक्ष, भूपू त पाइयो, उहाँ बाचन्जरी पाइयो, भूपू राष्ट्रपति लेख्न नि पाइयो
त्यो त लेख्न पाइयो हजुर। अब पूर्व राष्ट्रपति हरायो उहाँको, उहाँ त भूपू अध्यक्ष उपाध्यक्ष एमाले हुनुभयो नि त।
होइन। भूपू उपाध्यक्ष एमाले नै हुन पाइन्छ, भूपू राष्ट्रपति पनि हुन पाइन्छ, तर अब यता पार्टीको भएपछि मान मर्यादामा प्रोटोकलमा राष्ट्रपतिको लिन हुन्न
अब देशव्यापी उहाँले एमालेको मुभमेन्ट यसरी चलाउनु भयो प्यारालालले भने के गर्नुहुन्छ तपाईँहरू?
होइन। पार्टी चल्छ, उहाँ अलिअलि पछि लाग्ने नि लाग्छन्, अब सोच्नेले नि सोच्छन् होइन। मैले अघि नै भनेको छु नि, शेखर कोइरालाले पार्टी फुटाल्न खोजे भन्दा 10 पटक सोच्छन् काङ्ग्रेसहरूले, कृष्णप्रसाद सम्झन्छन्, गणेशमान सम्झन्छन् भनेको थिएँ नि मैले। एमाले फुटाल्ने जो कुरा आयो भने अहिले विद्या भण्डारीलाई सहानुभूति राखे पनि पार्टी फुटाल्ने नै कुरो आयो भने 10 पटक सोच्छन् एमाले कार्यकर्ताले।
साथ दिन्छ,
दिनीले देलान्, अब दिन त दिइहाल्छन् नि। अब वामदेवलाई पनि दिएर गए, उसलाई नि दुईपल्ट पार्टी फुटाल्दा नि वामदेवलाई साथ दिएर त गए त अलिकति मान्छे जान्छन् होइन। तपाईँको के हुन्छ भने यो पार्टी फुटाल्नेले पार्टीलाई त नोक्सान हुने भयो होइन, पार्टीलाई नोक्सान त हुने भयो नि। अब
नोक्सान बियर होला भन्नुभएको छ त अध्यक्षले त।
त्यो त राजनीति भनेकै जोखिम हो कि।
यही कुरा ईश्वर सुरेन्द्र पाण्डे र ईश्वर पोखरेलले यही कुरा र योगेश भट्टराईलाई कारवाही गरेको कुरा, रूपनारायणलाई कारवाही गरेको कुरा उठाउँदा आएको नोक्सान बेहोर होला भनिदिनु भयो त उहाँले त। किन यति धेरै चाहिँ उहाँ चाहिँ त्यो भित्तामा उहाँ, त्यो भित्तामा विद्या भण्डारी चुपचाप बस्न पनि नसक्ने किन लगाइरहनु भएको छ यसरी? पार्टीले अस्वीकार गरेपछि उहाँ चुपचाप बस्नु पर्थ्यो।
अब मिलेका मान्छे फुट्दा यही हुन्छ।
अनि उहाँलाई के शक्तिले यसरी
अब केपी ओलीलाई अब पहिलेदेखि दम्ब हो के अरे होइन, उहाँले 78 सालमा पार्टी फुटालेर दुईवटा पार्टी बनेर गए, वामदेवका र माधव झलनाथका होइन।
माधवको
जाँदाखेरि मैले पार्टीलाई अब्बल गराएर छोड्छु भनेर देशैभरि डुले, कहिले हुलाकी मार्ग कहिले मध्यपहाडी मार्ग डुले होइन। त्यो बुढो रोगी मान्छे उनले गरे भन्ने तल कार्यकर्ताले भनेका छन् कि अब आम जनताले त अहिले अलोकप्रिय बनाएका छन्, तर पार्टीभित्र चाहिँ अहिले एमालेको त पार्टीले निर्णय गरिसकेको रहेछ कि मैले त सुने नेताहरूका मुखबाट होइन, विभिन्न ठाउँ बोले।
निर्णय भन्नाले
11औं महाधिवेशनमा केपी ओलीले अद्वितीय अध्यक्ष भनेर निर्णय गरिसकेछन्।
अध्यक्ष
भनेपछि यो अहिलेको प्रशासनले त गरो, अब भोलि त अर्को महाधिवेशनबाट जो पनि उठ्न पाउँछ होइन, उठ्ला
भनेपछि एउटा कुरा नि, जस्तो केन्द्रीय कमिटीमा सारा मान्छे अब एकतिर भए, त्यहाँ त सोचेको थिए विद्याको पक्षमा नि मान्छे हुनेछन्, विद्या भण्डारी च्यासल पुग्दा ओलीले स्वागत गरेपछि यो विधि अवस्था आउने छैन। उनलाई रोक्ने बेलामा अलिअलि कर्ण थापा बोले, अलिअलि ईश्वर पोखरेल बोले, अलिअलि सुरेन्द्र पाण्डे बोले, यिनीहरू बाहेक अरू चुइक्कै बोलेन, सबै एकलौटी कसरी भयो यो?
होइन। उनीहरूले नि इन्फर्मेसन पाउँदै गयो होला नि, सूचना लिँदै गयो होला नि, पार्टी बिगारेको त उनीहरूले पनि देख्न चाहन्नन् नि।
अब विद्याको विकल्प के छ त?
विद्याको त अब अस्तित्वको लडाइँ सुरु भयो।
भन्नुको मतलब एमालेमा
अब अहिले जुन जुन घटना घट्यो नि, एमाले यहाँ जान चाहने जाने विद्या ढोका लाउने एमाले भएपछि त अब त वार्की पार्की लडाइँ त विद्याले लड्नै पर्यो।
श्याम बस्नेतले भने एउटा अन्तर्वार्ता तपाईँले सायद सुन्नु भएको छ कि छैन, नगरे नसुने भए म सम्झाइदिएँ यहाँलाई। मिखाइल गोर्बाचोभलाई एल्सिनले हटाएको कुरा चाहिँ भाषण गर्दा गर्दै कागज थुतेको कुरा उहाँले चर्चा गर्नुभएको थियो। भोलि ओलीले अहिले सबै मसित छ भन्दा ओलीको हातबाट सबै खोसिने यसले थाहै पाएको छैनन्, त्यो तरिकाले भू राजनीति चपेटामा छन् ओली, त्यो स्थिति छ भन्नुहुन्छ। त्यो स्थिति कम्युनिस्ट पार्टीमा नआउला भन्न सकिन्छ र?
होइन, यस्तो छ, त्यो कम्युनिस्ट पार्टी यहाँ त्यो आउन नसक्ने होइन, आउन नि सक्छ, तर त्यो मिखाइल गोर्बाचोभको कुरो र यहाँको कुरो मेल खाँदैन कि। मिखाइल गोर्बाचोभको कुरो चाहिँ त्यो पुरै अमेरिकाले 75 अरब डलर लगानी गरेर रुसमाथि होइन, त्यो पैसा ल्याएर गोर्बाचोभ सेन्टर खोलेर उसले चाहिँ तपाईँको रुसलाई चाहिँ टुक्रा टुक्रा पार्ने पुँजीवादी देशतिर लाने कुरा गरे थियो र त्यो खोजिदिएका हुन्, गर्दा गर्दै त्यो ढलाइदिएका हुन् होइन। यहाँ त्यस्तो होइन नि, यहाँ देश फुटाउँछु, यहाँ देश फोड्ने पार्टी फोड्ने कुरा गरेपछि त कार्यकर्ता त्यस्तो गर्दैन।
ओलीलाई पनि त अब त्यही भयो भनेपछि विद्या अब एमालेको च्यासलको पार्टी कार्यालय अन्तर्गतको एमालेमा कहिल्यै हुनुहुने छैन
हुन सक्नु होला, एउटा मात्रै ठाउँ छ, उहाँले अपिल गर्नुपर्छ महाधिवेशनमा।
होइन। महाधिवेशनले पनि स्वीकार्ने त ठाउँ देखिएन कि, किनभने जम्मै केपी ओलीको पक्षमा ढलेका छन्।
होइन, महाधिवेशनका प्रतिनिधि त केपी नै हुँदैनन्,
अब त्यहाँ पनि त उन छान्ने होलान्, प्रभावित पार्ने होलान्।
अथवा उहाँले अब त उहाँ त राजनीति गर्ने मान्छेले जोखिम लिनुभएको छ होइन। अस्ति सुविधा छोड्ने पनि जोखिम हो नि त, खाइपाएको सुविधा छोड्नुभयो नि त उहाँले होइन।
फेरि तपाईँले भनेको उखानै आउँछ क्या यहाँ त, न हातको चुरा हुने भयो न कर्णे कोही हुने भयो।
त्यो त हुने नै त्यही बाटो रोज्नु भएको उहाँले, हुने नै त्यही बाटो रोज्नु भएको, त्यो बाटो रोज्या हुनाले
तर अचम्मको दृढ विश्वास लिएर अगाडि बढ्नु भएको छ हेर्नु त।
बढ्नु भएको छ।
साथ दिने केन्द्रीय कमिटीको मान्छे अथवा त्यो टावर पर्सनालिटीको नेतृत्व एउटा पनि देखिएन त्यो पत्रकार सम्मेलनमा।
हेर्नुहोस् कस्तो छ भने पुष्पलालकी श्रीमती साहना प्रधान नेपालका महिलाहरूमा उत्कृष्ट र उच्च क्षमतावान मान्छे हुन् कि उनी। नेपालमा पहिला एमए पास गर्ने महिला मध्येकी उनी एउटी हुन् होइन, पहिलो महिला हुन् कि तिनी। उनकी दिदी गङ्गा बिए मात्रै गरेकी हुन्, मनमोहनकी दुलैले के अरे साधना होइन, अनि उनले चाहिँ एमए गरिन् र उनी त्रिचन्द्र कलेजमा प्रोफेसर पनि भइथिन्।
साधना साधना
अनि तपाईँको तिनी मङ्गलादेवी सिंह र साधना साना भएर देव शमशेर पद्म शमशेर कहाँ गएर फकाएर कन्भिन्स गरेर तिनटी केटीले पद्मकन्या क्याम्पस खोल्न पऱ्यो भनेर पद्म शमशेरले चाहिँ त्यो स्वीकृति गरेर तिनीहरूले खोलेको पद्मकन्या क्याम्पस हो कि यो। त्यतिखेरदेखि कि साना प्रधान हुन्, पुष्पलालकी लिगेसी बोकेकी श्रीमती हुन्। पछि पुष्पलालको पार्टी मैले चलाउँछु भनेर उनले कसिन् नि, त्यो हालत के थियो तपाईँहरूले त अलि बुझ्नुहुन्न।
भने विद्याको हालत साधना, भने विद्याको हालत साधनाको हुन्छ, साधनाको साधनाको हालतमा पुग्छिन् विद्या, तपाईँले त्यो देख्नुभयो नि त।
सानाको साधना त राजनीति त त्यस्तो गरिएन, पुग्छिन् होइन, त्यो हुँदै हुन्न कि त्यो, किनभने अब त्यो बाटो बिराएपछि फेरि त्यही बाटो आउन गाह्रो हुन्छ।
तर अब एमाले बाहेक माओवादी, एकीकृत समाजवादी, अरू साना टुक्रे टुक्रे कम्युनिस्टहरूले पनि उनलाई नेता मानेर त्यो पुनर्गठन गऱ्यो भने त एमाले गाह्रो होला नि त।
होइन, के त्यो गऱ्यो भने त एमालेलाई पनि राम्रै भयो कि, तर त्यो के हो भने त्यो चाहिँ मनका लड्डु घिउसित खाने हो कि। त्यो माधव नेपालले, वामदेव गौतमले, प्रचण्डले तपाईँको अब सिपी मैनालीले, मोहन विक्रम सिंहले,
आरके मैनालीले भनौँ
आरके मैनालीले त बरु सहन सक्नुहुन्छ, त उहाँले सकारात्मक कुरा नि गर्न सक्नुहुन्छ, तर त्यो स्वयंपाके बाहुन हुन्छ कि एउटा कहिल्यै भतेरमा नखाने, हेर्नुहोस् होइन, आफू हुन्जरी आफू भयो, नभए एक्लै भए नि आफू भाँडो लिएर पकाउन जान्छ कि। त्यस्तै चाहिँ यहाँका नेपालका कम्युनिस्टहरू हुन्। अब यहाँ छन् त के अरे वाम मोर्चा थुप्रै छन् नि, यिनी हाम्रो ऋषि कट्टेलजीहरूका, यो मोहन वैद्यहरूका, सिपीजीहरूका, यिनी 5-7वटा पार्टीको चाहिँ वाम मोर्चा छ होइन, अनि अरूका पनि छन्। यिनी किन मिल्दैनन् त? मिले हुन्थ्यो नि त।
भने।
अब प्रचण्डले हिजो एकीकृत पार्टी फोडेर गएका मान्छे, माधव नेपाल हिजोको त्यस्तो एमाले फोडेर गएका मान्छेले तपाईँको अहिले आएर वाम मोर्चा बनाएर विद्या भण्डारीलाई नेता बनाएर बस्छन् भने मैले पत्याउन्न। त्यस्तो भएछ भने त्यो आठौँ आस्था चाहिँ मानौँला, हामी पनि त्यहाँ जाम्ला त्यस्तो भएछ भने के भयो र होइन।
अब म अन्तिमतिर छु ल, अब म अन्तिममा छु। अब भनेपछि विद्या भण्डारी एमालेमा आउने त्यही एउटा महाधिवेशन बाहेक अर्को विकल्प छैन होइन।
अर्को उपाय छैन।
अब यही बेला फेरि अर्को देखिया छ क्या, जस्तो भू राजनीति, अब ओली भारत भ्रमणमा जान कसिया छन्, विद्या भण्डारीलाई रोक्ने बेला भारत भ्रमण हुन्छ कि हुँदैन एउटा विषय छ। अनि यो मेसोमा अगाडि बढिरहँदा काङ्ग्रेसका प्रदेशका 4 जना मन्त्रीले राजीनामा दिएका छन्, त्यहीँ काङ्ग्रेसको त्यहीँ विध्वंस देखिरहेछ। कतै शेखर विद्या प्रचण्डहरूको गठबन्धनले मूर्त रूप पाउनको लागि यी लक्षण देखिएका त होइनन्?
यो शेख उसको जेसन वैद्य कुरो फेरि आउँछ कि अबको नम्बर यही हो भन्नु छ नि जेसन वैद्यले कि 2 वर्ष पहिला पार्टी पार्टी टुक्रा टुक्रा गराउने अनि किता काट्ने अनि फेरि चाहिँ समेटिने कुरा हुने हो।
हजुर, कित्ता काटुन
अब यदि गुरु यिनीहरूको एउटै परेछ भने यिनीहरूलाई एकै थानी जोड्ला,
भने विद्याको मुभ त डरलाग्दै होला नि। अब मुभ चाहिँ के हुन्छ भन्ने भयो क्या, अब त्यतिकै चुप त नबस्नु होला।
अनि चुप त बस्ने होइन।
साना र उहाँमा फरक के छ भने उहाँ दुईपटक राष्ट्रपति भएर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा परिचय बनाइसके मान्छे हो,
होइन, साना जति त यहाँको अझै नै होइन हाइट, राष्ट्रपति बन्नु यहाँ
तर राष्ट्रपति त बन्नुभयो नि। तर चुप्प लागेर बस्ने भए त उहाँ त पार्टीले रोकेपछि चुपचाप लागेर बस्नुहुन्थ्यो, उहाँले त मान्नु भएको छैन क्या।
उहाँले मान्नु भएको छैन। अब उहाँसँग के छ त्यो ब्याकअप होइन, त्यो त उहाँले बताउनु होला, हामीले पनि बुझ्दै जाम्ला। भएछ भने राम्रै मानौँला होइन, किन नराम्रो मान्नु पऱ्यो र हाम्रो लेनदेन के छ र।
मेल त होइन नि भित्रैबाट फेरि त्यो। जस्तो जेसन वैद्यले अर्को कुरा पनि भन्नुभएको छ, भोलि ओली र देउबा असुरक्षित हुन सक्छन् भ्रष्टाचार अथवा अन्य कारणले, यिनीहरूले आफ्ना एक एक ठाउँमा चाहिँ आफ्ना सेफ्टीहरू राख्न चाहन्छन्, बाहिर नदेखिएको हो। अब शेखर आर्जूको सेफ्टी बनिदिन सक्छन् पार्टीको हिसाबले, विद्या चाहिँ केपीको सेफ्टी भएर आउन सक्छन् भन्ने उहाँको व्याख्या छ।
त्यो पनि त दुईवटा शक्ति त हुने भयो नि त। फेरि दुईवटा शक्ति त एउटा बना दुईवटा बाघ त रहन्नन् नि। कि त अब यसमा शेखर अगाडि जाने हुन्, विद्याहरू पछि पर्ने हुन् होइन, प्रचण्डहरू पछि पर्ने हुन्। अब कि चाहिँ विद्या अगाडि जाने हुन् भने शेखरहरू प्रचण्डहरू पछि पर्ने हुन्, नत्र उही मिलिजुली खाम बाँडीचुँडी बसौँ त 12 बुँदे छँदैछ नि, सबै मिलेर बस्ने त
भनेपछि तत्काल तपाईँले फेरि भनेको कुरा याद आउँछ कि दासहरूको सङ्गठन मात्रै हो, यिनीहरूले ओली र देउबालाई अझै हल्लाउन सक्ने स्थिति।
चल्दैन, गर्दैनन्, सक्दैनन्। किन पार्टीको मूलधार रेलले चाहिँ लिक छोड्यो भने ढल्छ कि, पार्टीको मूलधार छोडेर मान्छे जाने बेला सोध्छ क्या तलकाले। अहिले एकछिन रिस त छ नि, अब मेरै पनि केपी ओलीसँग कति रिस छ होइन, अथवा अर्को केपी ओलीको टिमसँग कति छ, मलाई नि कति तल पारेका कुराहरू छन्, आफ्ना कुरा त छन् नि। तर के हुन्छ भने अब नेकपा एमाले छोड्ने बेला त 10 पटक सोध्नु पऱ्यो नि होइन।
अब रिस उठेर के गर्ने होइन? अनि विद्यालाई साथ दिने एमालेहरूले 10 पटक सोध्छन्, सम्भव छैन।
छैन छैन, सम्भव छैन।
अब वामदेवले फेरि गएको हप्ता दिन नहुँदै अर्को एउटा रोइलो गर्नुभएको छ, उपद्रव मचाउनु भएको छ, यति सोध्छु अनि छुटाउँ। उहाँले मलाई भूमिका नदिने भनेर, मलाई ठाउँ नदिने, मलाई स्पेस नतोक्ने भने म त फेरि छोडेर हिँडिदिन्छु। के हो उहाँको?
वामदेवको त रोइलै यही हो, जहिलेसुकै रोइलो यही हो।
अब गएको हप्ता दिन भयो होइन, छोडिदिनु।
फेरि कतैले कसैले भले उहाँलाई फेरि भनेका नि होला नि तपाईँ यता आउनुहोस्। फेरि माधव नेपालको र वामदेवको पनि सबै विचार मिल्दैन कि होइन, विचार मिल्दैन नि त।
त्यहाँ पनि अड्न सक्ने देखिएन है।
कहाँ अडिने पहिला वामदेवलाई लखेटेकै माधवले हो नि त।
अनि वामदेव अड्ने ठाउँ कहाँ छ हौ?
वामदेवलाई त आफै मुखिया हुने हो, अर्को मुखिया मानेर बस्ने वामदेवको कहिले चलन होइन।
फेरि ओलीले फकाउन थाल्यो कि
पहिला हाम्रो माले पार्टी हुँदा वामदेवले तपाईँ भन्ने दुईजना मात्रै थिए कि, एउटा जीवराज आश्रित, एउटा मदन भण्डारी भन्नु त, अरू सबैलाई तिमी भन्ने, हप्काउने होइन, हुक तिमीले के जानेछौ भन्ने त्यस्तो मान्छे हुन् वामदेव पहिलेदेखि क्या।
अरू सब तिमी। त्यहाँ पनि अड्लान् जस्तो लागेन है,
त्यहाँ अट्दैनन्, त्यहाँ अध्यक्ष पद दिए अट्छन्,
खोजा त्यही हो।
त्यही हो खोजा त्यही हो। घनश्यामहरूले अब त्यो फकाएका नि होला नि होइन।
अब समग्रमा के देख्नुहुन्छ त अगाडिको अवस्था?
होइन, अब कम्युनिस्ट आन्दोलनलाई यो कम्युनिस्ट आन्दोलन सङ्कटमा छ बुझ्नु त, मुलुकै सङ्कटमा छ हाम्रो देशै अब ग्रे लिस्टमा परेको छ।
पार्टी पार्टीको बिच कित्ता काट, देशै सङ्कटमा छ।
यतातिर यिनी कसैको चिन्तन छैन। तपाईँ हामी पनि यिनैका कुरा काटेर बसेर, नेपालीको बानी आफ्नो झोला खर्च हालेर जाने अर्काको कुरा काट्ने चलन हो कि होइन।
अब सुन्नेले पनि यस्तै मन पराइदिनुहुन्छ।
सुन्नेले नि यही मन
अब तपाईँ र मैले आर्थिक कुरा गऱ्यौँ, यहाँ बौद्धिक तरिकाले देश कसरी बनाउने भन्यो भने हेर्दै हेर्नु
हेर्दैनन्, अनि अरूलाई गाली गरेको मन पराउँछन् होइन, त्यस्तो हो।
मन पराउँछ।
त्यस हुनाले हजुरको के छ भने
अर्को अङ्कमा हामी अर्थतन्त्रको कुरा गर्ने इच्छा लाग्यो मलाई।
गरमला यो अहिले चाहिँ यो सङ्कट छ। अब यो कित्ताकाट हुन जरुरी छ। जेसन वैद्यको कुरा म 100% सहमत छु। कित्ताकाट हुँदा को कता उभिन्छ को कता उभिन्छ होइन, समयले देखाउँछ।
समयले देखाउला,
अहिले अब ज्योतिषी भएर जान्ने भएर अरूले चाहिँ मनपरी बोल्न सकिन्न। तर विद्या भण्डारी आएर एमालेलाई फेरि यो समेट्न नि सक्नुहुन्न।
पार्टी फुटाउनु पनि सक्नुहुन्न।
उहाँले पार्टी फुटालेर पनि अब चोइटो त जाला, पार्टी जसरी च्याट्टै वामदेवले फुटाले 51-54 सालमा त्यसरी फुटाल्न सक्नुहुन्न। मलाई त एकदम चाहिँ विश्वास छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, नमस्कार, नमस्कार, हस्, धन्यवाद।